गाइस नमस्ते, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा, न्यू डे न्यू ब्लग। अनि अहिले चाहिँ म उठेर पनि यहाँ के भन्छ उयो त्यो ओछ्यानहरू मिलाएर मुखहरू धोएर ब्रस गरेर यता आएको छु बाहिर। अनि आज चाहिँ भयो भने त्यहाँ बिहेमा पनि जाने, लालगढ निश्चलहरूको घर साइडमा, अनि त्यहाँ जाने बोला निम्तो आएको छ, त्यसैले भयो भने जाने। लुगा त छैन, के गर्नु जानु हो। अनि मम्मी चाहिँ उहाँ हो पान थाप्नु जानुभएको, उहाँ जानु हुँदैछ। यस्तो छ, त्यहाँ हुनुहुन्छ मम्मी चाहिँ, भर्खरै जानुभएको पान थाप्नु। पुग्नु पनि भइसक्यो, अब त देख्नु पनि छोड्यो। हेरौँ त गाइस कस्तो खतरनाक देखिरहेछ, खतरनाक भन्दा नि कस्तो खतरा देखिरहेछ यो पिपलको बोट, हरियो हरियो भर्खर भर्खर पलाएको हो। किनभने यो के भन्छ नि सब झरेर झरेर अनि त्यसपछि नयाँ पलाएको, त्यसैले हरियो हरियो छ, खतरा हेर्दा पनि राम्रो लागिरहेछ। झन् भिडियोमा त आयो है खतरा देखिरहेछ। अनि यतातिर ऊ मकै छ, मकै फलेको छ। अनि आज चाहिँ हाम्रो यहाँ उयो थियो, के भन्छ अरे, स्कुल थियो, तर म जाँदिनँ, किनभने फर्स्ट दिन जाँदिनँ पनि। आज म उयो क्लास जम्प पनि हान्ने हो। बस आएपछि देखाउँछु, यहाँ आउँदैछ बस प्यापर प्यापर गर्दै। बत्ती चाहिँ निभाइदिउँ, फेरि म यहाँ छ भनेर थाहा पाउँछ। ए सटर पनि खोल्नु छ, उता मासतिर गएको छ के अरे, यतातिर त आएन त खै, आएपछि देखाउँला एकछिन। बस चाहिँ आउनु लागिसक्यो, यतैतिर ऊ कराइरह, आयो आयो एकैछिन प्र्यात जाँदैन रे, जाँदैन जाँदैन जाँदैन, कोही रहेनछ बसमा चाहिँ। गइसक्यो बस चाहिँ। मैले चाहिँ अहिले झ्यालबाट देखाएको थिएँ, बस पनि गयो। मान्छे नआएपछि गइहाल्छ, म पनि कस्तो कुरा गरिरहेको छ रे। अब सटर खोल्नु पऱ्यो, छिटो छिटो काम तमाम गरिहालौँ। अहिले चाहिँ उयो दोकान पनि खोलिसक्यो। अनि यहाँ गिटार रहेछ, मैले हिजो बजाएको थिएँ, अनि यहीँ रहेछ, यहीँ छुटेछ, बजाइदिउँ न त हल्का। कस्तो सारी उम्र हम मर मर के जी लिए, एक पल तो अब हमें जीने दो जीने दो, ना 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 ना। यो त अहिले होइन त, पहिल्यै चलेको गीत हो नि होइन, यो त अर्को नेपाली अहिले चलेको गीत है। जुन नहेरी तिमीलाई हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला, जुन नहेरी तिमीलाई हेरौँला हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला। कहाँ होला नाउँ, ए के होला नाउँ तिम्रो, कहाँ होला गाउँ कान्छी, कहाँ को हो बाउ कान्छी, ए को र लिए आउला पाँच सय बाजा मगेनीले, ए आएन लिरिक्स नआएपछि यस्तै हो। दोकान खोलेर यहाँ नबढाइदिकन गिटार बजाउनु थालेछु। अहिले मम्मी आउनुभयो भने मार्नुहुन्छ। छिट्टो छिट्टो बढालिहालौँ हालौँ हालौँ। अहिले चाहिँ यहाँ मम्मी उयो सजियन तासिरहनु भइरह। यो चाहिँ मलाई खतरा लाग्छ, त्यो मासुभन्दा नि मिठो लाग्छ। यो भात यो पकाउने बेला त भात मैले एक कुकर खाइ नै दिन्छु। यहाँ छ। अहिले चाहिँ म यहाँ खाना पाकेर पनि खाइरहेको छु। मम्मी यतातिर खानु भइरहेको, मम्मीले चाहिँ खाइसक्नु भइसक्यो, अनि म चाहिँ खाइ नै रहेको छु। अनि बिहेमा नजाने भयो म चाहिँ क्यान्सल। ढुङ्गा भेटेँ त, ढुङ्गा भेटेको अवस्था। कति हो हौ?
म निकाल्छु। क्यामेरा पनि ठ्याक्कै देख्ने रहेछ।
हजुर
क्यामेरा पनि ठ्याक्कै देख्ने रहेछ है।
मम्मी अचार ल्याइदिनु न।
के को अचार ल्याइदिनु?
यो
खट्टै
आम्मामा
खाली चाहिँ
तिनवटा। त्यति अमिलो छैन, त्यति भने नाटक गरेको। ए चाहिँ खाना पनि खाइसक्यो। अनि खाना खाएपछि अब अलिअलि त काम गर्नु पर्यो। भाँडा पनि मस्काइसक्यो। अनि यहाँ घर बढाल्दैछु। अहिले चाहिँ मैले पुरा घर पनि बढारिदिइसकेँ सफा सफा। अनि यता चाहिँ ओछ्याइदिइसकेँ, अनि यताको चाहिँ ओछ्याउनु बाँकी छ।
कति पानी भयो?
भात पनि उठाएको मम्मी पनि आउनुभयो के अरे, मम्मी पनि आउनुभयो। कसले दियो?
रोटी रोटी हजुरमाले डिएम जान्न बनाएको रहेछ।
अच्छा
मिठो छ
गुड। यो चाहिँ नि यो खट्टा, यो त बिग्रेन लाग्यो हो क्या अरे अब खट्टा यो
के भित्र पाकेर
हल्का पाकेको रहेछ यो धेरै भएर होला। यो खट्टा कति वर्ष भयो? भयो वर्ष,
फोहोर बनाएको
एक वर्ष भयो नभए त्यही अमिलो नै थिएन।
बिग्रेको छ नि, घाममा राखेर घाम बनाएको हो।
दोकान तपाईँ बस्नु ल,
अँ पानी छ।
यति काम गरिदिइरहेको छु म झन्।
के काम
त्यत्रो भाँडा मस्कायो अनि घर बढायो। मगर क्यों भएको छ मम्मी?
चुरोट।
पाइलट
अँ, सबै के खान्छ बाजे त?
लिनु
हेरेर लेखै कति भएको
ल ल।
छ। चुरोट यही नै होला नि हो।
यहाँ ठुलो मम्मी चाहिँ उयो लिन आउनुभएको थियो, चुरोट पाइलट चुरोट। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ हाम्रो आबगाछीमा कौवा र कौवाको बुढाबुढी बसिरहेछ चुम्मासाटी गर्दै, मजाले त्यहाँ बसिरहेको रहेछ। अर्को चाहिँ ऊ त्यहाँ म जस्तै सिङ्गल रहेछ, ऊ एक्लै अरूको दिन ए अरूको हेर्दै बसिरह। अनि यहाँ चटैको चाहिँ त्यहाँ दोकान बसेर सुत्नुको लागि चटै नै भेटिरहेन। म चाहिँ अहिले यहाँ दोकानमा आएर यहाँ चटैहरू के के बिछ्याएर, चटै बिछ्याएर सिरानी ल्याएर सुति बसिरहेको छु दोकानमा। यता गिटार छ, गिटार बजाउँदै बस्ने। अब लाइन त छैन, मोबाइल हेरौँ भने झ्याउ लागिरहेछ लास्टै नै, लास्टै भन्दा लास्टै झ्याउ लागिरहेछ। निन्द्रा आउनु लागेछ। जिउनु नै होला यसरी नै यो के गाउँदै उडाउला सुनौलो संसारले देखेन हाम्रो खुसी उसँगै थियो भनेर आफैलाई बहाना बनाएर भन्थे अरूको परवाह थिएन। सबैलाई भएको थियो मलाई पनि एक समयमा यस्तै माया। जिउनु नै होला यसरी नै यो के गाउँदै उडाउला सुनाउँदा संसारले देखेन मेरो खुसी उसँगै थियो भनेर। मलाई बोलाएको गयो। आफैलाई नै बहाना बनाएर भन्थे अरूको धड़कन तक तैनू रस्ता दिया सजना। झूठा सारे कते इश्क कब्जा करके ले गया। तिमीलाई त म नक्कली मोरी, तिमीलाई मायाको डोरी बाँधी लाने छु बटबटेमा सरर। यो दुई दिने घाममा पानी जिन्दगानी छैन के बर। नक्कली मोरी तिमीलाई मायाको डोरी बाँधी लाने छु बटबटेमा सरर। आया हातै दुख्यो। ले यसोतिर छु ठ्याक्क अहिले मुसाले माथिबाट तुरुरुरु मुखमा मुतिदियो भने। यो चाहिँ मैले यो छैन, यो चाहिँ मैले त्यहाँ हजुरमाको त्यो के के राख्ने सामानहरू थियो मैले टिपेर ल्याएको उहाँ माथि घरबाट, हजुरमाको त्यहाँ घरबाट। यहाँ पनि यस्तो चुटेको सामानहरू यहाँ राखेको छ। यहाँ चाहिँ सुर्ती रहेछ त्यो रजनीवासको। यहाँ खालि एमपिटी एमटी एमटी फेभिक्विक छ यति धेरै। चाहिँ म उता अन्डा लिन जान लागेको, दिदीको तारेको छ अरे, श्रद्धाले नखाएको, अनि त्यही लिन जान लाग्यो। अनि एउटा काँक्रा पनि ल्याएर त्यो पनि ल्याउने। यो घर चाहिँ भत्काएर नयाँ बनाएको थियो, माटोको थियो, तर यो चाहिँ उयो पक्काको बनाएको यति छिटो बनिसक्यो। यही घर हो यी। अब निकाल्ने कोही छैन घरमा चाहिँ, चुप्पुल मात्र लाग्यो रहेछ। अन्डा अन्डा अनि काँक्रा पनि एउटा लियो भने चाहिँ लग्ने, यहीँ खाइहाल्नुपर्छ एकछिनमा। अहिले त्यहाँ खानु पाउने कि नपाउने। अब मम्मीहरूलाई त्यहाँ दुईवटा मात्रै रहेछ, एउटा चाहिँ बिरालोले खाइदिएछ भन्नुपर्छ। नभए किन खाइस् तैँले भन्छ, अनि त्यहाँ खानु पाउँदैन मैले। फेरि घर पनि आइपुगिसक्यो। मान्छेहरू त्यहाँ बसिरहनु भइरह शीतलमा चौतारामा। दुईवटा मात्रै रहेछ। को खाने
खाएर आएको होला होइन?
हेर्नु त्यहाँ छ त चारवटा।
खाएछ।
मैले खा एउटा झन् थपेर ल्याइदिरहेको छु, तपाईँले तिनवटा मात्रै छ भने होइन?
तिनवटा अन्डा फोडेर राखेको भने
त्यही त भनेको, चारवटा ल्याइदिएँ मैले झन्।
खै त काँक्रा मलाई पनि दिन्छ धोएर उयो अलिकति नुन मलेर नि सानसेला
धोएर
अँ सबै काम मै गर्नु।
धोएर अनि त्यो डिब्बामा चिप्लिदिनु फुक्ले छ।
एउटा खाएर आएछ नि मैले बाटो बाटै।
खाएन,
अहिले
म जाँदाखेरि ढोका खुल्दै थियो,
बिरालोले खायो भने सबै खान्छ, नाटक नगर्नु।
मैले मजाले चुक्ला कसैले पनि खोल्दैन ढोका।
दाइ यसको खुट्टा
ठ्याक्क उयो भएको। म जानेलाई बिरालो भर्खर भर्खर छिरिरहेको रहेछ।
अँ त्यत्रो ढोका
दुई खुट्टे बिरालो छ,
हटाउनु न, जाँदैन।
झर्छ यहाँ।
केलाई गरी खा भने त नखाने। कहिलेदेखिको कुहेको अन्डा खाने हो म।
छैन त्यति नै हो है पठाएकै, तपाईँलाई चारवटा पठाइदियो त्यही हो, खाएको छैन
किन देखाएकै रोटा रोटीहरू छ्या मान्छेले।
हामीले पनि, खाएको छैन त्यति नै। यो
कहाँ
माथि टन्न खाएको अनि रोशन हामी माथि गयो।
मम्मीले लुगा लायो भन्दा।
ए ठुलो हिलोमा जानु आँट्यो तपाईँ, अलि उता उता जानु उता।
होइन सानो फुच्चे भनेको जिस्काएको। अलि उताबाट जानु हिलो चोक्टाको।
ए हिलोमा डुब्यो बुढिया, अझै अझै। ए दुवै हो, लु नाग्नु, दुवैपट्टि हिलो रहेछ, कतै खोज्यो हो, थोरै हिलो छैन।
हो त्यहाँबाट उता उहाँ दुइटा
यसको त कामै नपाउनु रहेछ नि। कहाँ गएर
अलिकति मात्र सानो।
खाँदैन।
हजुरमा गइहाल्छ नभए
जाने माथि जानु।
हो,
ए पासबुक लिन
पासबुक छ यहाँ। बचत गर्नु जानु लाग्यो। बचत
लाइन त छैन।
छिटो न हौ, कति ल्याङ ल्याङ गर्दा।
किन घर?
अझै मम्मी त्यहाँ उयो बचत दिनु जानुभयो यता भित्रतिर केन्द्रीय घर, त्यहाँभित्र चाहिँ मान्छेहरू छ। अनि म चाहिँ यता बाहिरै बसेको। अहिले चाहिँ त्यहाँ मम्मी बचत दिएर पनि आउनु भइसक्यो। अनि त्यसपछि राङा लाई नुहाइदिनु लग्नु लागेको, नुहाउनु लग्नु लागेको त्यहाँ। अझै हेलो गाइज वान। यहाँ यो ढोका लगाइदिने, फेरि योहरू निस्केर भाग्छ। I will to be forever young. मम्मीले चाहिँ यहाँ नुहाइदिँदै हुनुहुन्छ राँगाहरूलाई। म पनि नुहाइदिने अब।
कस्तो सिटी लिएर आउनु सिटी?
तपाईँ त्यसलाई नुहाइदिनु, म नुहाइहाल्छु नि यसलाई। म ननुहाएको 3-4 दिन भइसक्यो। यिनीहरू मभन्दा छिटो छिटो नुहाइरहेको।
कस्तो बेर्छ।
चाकमा पनि गरेँ मैले। बाबालाई मनपर्छ होला।
त्यो बाल्टिन, हरियो बाल्टिनमा छ र। कहाँ भनेको? यहाँ होइन त, उहाँ तल घरमा।
म चाहिँ भन्छु किन आज त अराउनै नपरिकन माने छोरो भनेको त।
बाँधिदिने हो आफ्नै
हे तेरिका, यसलाई उता हो त, यो भुल्ले यो कालेलाई उता लैजाऊ।
है। केना केना बात करे है यी सब त। पहिला यसलाई त्यहाँ लाग्थ्यो होइन।
यो काले यो साले है
लमी
नजिकै गर्छु
कता
यहाँ।
यहाँ आउनु। मेरो त बालै छैन कसै भए। यहाँ चाहिँ राङालाई बाँधिसक्यो। कति कालो देखेको यो त। अर्को यहाँ छ, यसको नाम भुल्ले, यसको नाम काले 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 काले। कृपया मलाई नहान। पुरा हिल्लै हिलो भयो। मम्मी उतातिर उयो लिनु जानुभएको। योहरूको लागि खानुको लागि खाजा भुस्सा भुस्सा।
नसुहेर तपाईँहरू मेरो छोरीहरू पानीपुरी बनाएर खाने चाहिँ जानु त अलिकति माया ल्याउँथेस् भनेर भनेको। यतिलाई 50 रुपियाँ पर्छ, आफूलाई पनि चाहिन्छ भनेर।
राम राम, हाम्रो घर थियो कि अमिलो छ हाम्रो घर रोहन
खोइ
अमिलो त त्यो उयसकै गरेछ, खिरखिरे पठाएको घर।
के को
अमिलो
अमिलो? के को अमिलो?
निम्बु
कहाँ त
त्यो हाल्छ क्या।
रिता दिदी पनि गएन? को को गयो?
कागी त क्या,
पर्ती
पर्ती किस्ने कोही गएन।
कागी त क्या
लु जा। कुन खालको हो?
हाम्रो साँझेलाई त हिजो नजाने भने बसेको बेलुका साँझ
माइल दाई, सन्जय अनि अशोक दाईको बुढाबुढी
साइल साइला सङ्गीता फुच्चे
अनि बोजू बुढीहरू चाहिँ केमा गयो?
अटोमा गएको, अटोमा ढल कसलाई भन्छ
सबैजना अट्यो।
तपाईँलाई
आउँछ ल। जान न नानी, घर छ भने लिएर आइज।
योहरूले देखेको म हेर्नुपर्छ कतातिर, त्यो किचनभित्र छ कि कहाँ छ। यत्रो डब्बामा अलिकति भए जस्तो लागेको छ।
यो अमिलो भाउजू।
होइन गुलियो।
तपाईँ चाहिँ नगएको? बुहारी गयो?
गएन, त्यो जान्छ होला भने म नगएर त्यो पनि गएन। अब मै जान्थेँ, पछिहरू गएको त घरमै रहेछ।
एउटा गीत गाउनु।
अब सबैजना गइसकिहाल्यो भने के गर्नु,
तपाईँहरू चाहिँ किन नगएको?
गयो होला नि साथमा होइन त।
ठुलमी
म चाहिँ गएन हौ, जानुपर्ने र गयो गयो होला भनेर त गएन रहेछ।
ए ठुलमी ठुलमी
मलाई अब च्याउ ठुलै चाहिँ जानै पाएन।
सन्जयको मम्मीबाट पनि सब्सक्राइब गर्नु।
ए ठुलमी, एउटा गीत गाउनु त म भिडियो बनाउँछु। एउटा गीत गाउनु न गीत।
बोक रहेछ।
गिराउँदैन, झ्याउ पो लाग्छ।
एक पाउ दिन्छु क्या,
गीत सुन्दा झ्याउ लाउनु, गीत त त्यति हो गाउनु त,
एक पाउवा दिन्छु।
ओ दिने रे, गीत गाइदिनु रे।
त्यति गीत आउँदैन।
रक्सी नखाने?
अब त झिझार लाग्छ गीत सुन्दा।
यसले उता पठाउनु खोजेको होला नि त बुवाबाट विदेश।
तपाईँलाई अर्कोचोटि आउने बेलामा,
विदेश पठाउनु खोजेको होला क्या त्यो भिडियो।
अर्कोचोटि तपाईँलाई आउने बेलामा उयो दिन ल्याइदिन्छ विदेशी खुकुरी रम।
गीत गाइदिनु रे के,
हुँदैन घाम भरे
गाउनु न गाउनु।
गीत गाइदिनु न त नि, अहिले पठाइदिनु खोजिरहेछ।
अहिले नै
अलिकति भए जस्तो लागेको थियो मलाई। त्यो मैले त्यतिखेरै चटपटे बेच्दाखेरिको,
बक्से त जति वर्ष राख्यो
अलिकति भए जस्तो लागेको थियो। अब डब्बा
यो पछिपछिकोमा थियो होला नि त्यो चप्पल राखेको रङ
पारी चौतारामा पत्ता एउटै
रङ छ यो
छ कि छैन? त्यही त यहाँ छ क्या हाम्रो त्यस्तो लाग्छ।
रोटीमा त हालेर रहेछ आज। ल
के हो त्यो
ल
पानीपुरीको यही हुन्छ,
त्यही त रोटी पनि अहिले म त रोटी खान आउँ भन्दा भन्दा ल के अरे
भिडियो?
यसले भिडियो बनाउनु खोजेको।
भात ल्याइदिएको
खाएन चपेटेर झन् चिसो भयो होला।
खै ल म खानु
चोखो छ तरकारी मिठो थियो नि।
हो त मैले भात पकाएँ क्या आज।
भुटेर खानु
के हो तताउनु, कहिले ल्याएको भात?
बिहान हो कि हो, छुच्दै छुएन, छुच्दै छुएन, मिठो थियो तरकारी।
अनि बिहान के तताउनु त अनि? खान्छ नि।
पानी ल्याएर सानो बाथरुमबाट
कञ्चनलाई कहाँ दिएको रे?
मैले पकाएँ क्या बिहान पहिले मकै भात पकाएको थिएँ, यति गुन्द्रुक र चाहिँ खाएँ अनि भोक लाग्यो।
खान चोखै हो।
दाइ फेरि केही नखाइ गएको, भात पकाएन, हातबाट अल्छी लाग्यो।
हुँदैन खाएको त्यो ठाउँ पनि।
अँ मकैलाई अल्छी लाग्छ त।
अनि बिहान सुत्थ्यो।
आजको लागि चाहिँ यतिकै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.